हेलो नमस्ते सम्पूर्ण साथीहरू सबैजनालाई। म त भर्खरै कामबाट आएर अब खाना खान लागेको है साथीहरू। के गर्नु, यति बेलै हुन्छ जहिले कामबाट आएर खाना खाँदाखेरि है, किनभने अब म चाहिँ जहिले खाना खाने बानी छ अनि भोकै सुत्ने बानी छैन कि आएर पकाएर खान्छु, बिहान भने किनेर लिएर आउँछु। आज चाहिँ घरमै खाना पकाएको है साथीहरू, बासमती चामलको। यो चाहिँ सुकुटीको अचार, यो चाहिँ आलसको धुलो अचार बिरुनुन राखेर बनाएको, चाहिँ भेन्डी र साग है। अनि यहाँ अखबरे छ, अनि साथमा यो जिरो सुगर लेमन टी योसँग खान लागेको है साथीहरू। हेर्नुहोला, ल हेर्नुहोला गाइसहरू, खाँदैछु, तातो तातो छ है साथीहरू। अन्त जिरो लेमन टी है, जिरो जिरो नो सुगर जिरो भएको लेमन टी। आज चाहिँ मैले कोकोनट वाटर किन्न पाएन, त्यही भएर दोकानमा नरहेछ क्या। यो चाहिँ भेन्डी भन्छ है, चिप्ले भेन्डी, मिठो छ। बासमती चामलमा अलिकति घिउ राखेर पकाएको मिठो भएछ गाइसहरू। नेपालको बासमती चामल है साथीहरू, नेपालको बासमती चामल त कस्तो मिठो हुँदो रहेछ, बसाउने रहेछ यो। यो चाहिँ लेमन टी हो, जिरो सुगर वाला लेमन टी, पिरो भयो। म त कस्तो पिरो भयो। त्यो अखबारे के साथीले दिएको अखबारे हो, साह्रै पिरो छ। यो चाहिँ आलसको धुलो, यो चाहिँ बिरुनुन राखेर पिसेर ल्याएको नेपालबाट। आलसको धुलो एकदम राम्रो हुन्छ है साथीहरू, खानुलाई राम्रो, स्वास्थ्यलाई। आलस चाहिँ दबाई हुन्छ के साथीहरू। भइसक्न लाग्यो। कस्तो राम्रो छ हेर्नु न। मेरो चाइनिज साथीले दिएको, फाल्न नि माया लाग्छ अनि राखिराखेको। यो चाहिँ यहाँ चाहिँ सुन्तला फलिराखेको छ हेर्नु होला। कस्तो पिरो भयो नि।